हेलो नमस्ते, welcome back to my new video. आज चाहिँ म धरानदेखि माथि छु डाँडामा, चिन्डे डाँडा हिँडेको डेमाको घर, डेमालाई भेट्नको लागि। यहाँ अलिकति स्कुटीले नतानेको अवस्था, त्यही भएर हामी चाहिँ यहाँ रेस्ट गरिरहेछौँ। यो बाटो आएको हो हामी चाहिँ, अब यताबाट जानुपर्ने हुन्छ उकालो। पानीले गर्दा बाटो चाहिँ अलिकति बिग्रेको अवस्था छ। साह्रै गर्मी छ, घाम नभए पनि डुम्म हप्प भइरहेछ। माथि चाहिँ बादल देख्न सक्नुहुन्छ, माथि बादल लागिरहेछ।
घाम आयो।
त्यो ठाउँमा चाहिँ पुग्नुपर्ने हुन्थ्यो होइन, शीतल हुन्थ्यो होला। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। डेमालाई धेरै पछि भेट्न आइरहेछौँ। के गर्दै हुनुहुन्छ? अनि हाम्रो यो एभोकाडोको बोट छ है, यो चाहिँ मैले प्लास्टिकमा रोपेर हुर्काएको हो यो। अब यसलाई चाहिँ लगेर माथि रोपिदिनु पर्ने हुन्छ।
ओ त्यो हावा आयो मात्रै अन्त गाडी पो आएछ। कत्रो आवाज आयो गुटुङ गुटुङ
हावा आयो भने आवाजसँग ल अब भने उकालो लागौँ है।
अँ
जाने हो भाटभटेनीको चक्लेट खाने अरे, भाटभटेनीको चक्लेट खाने अरे।
हजुर
ल्याउ, कति न केटाकेटी जस्तो दाँत यहीँ गर त, चक्लेट खाने दाँत खतरा छ। ल अब यो खाइ नसक्दा माथि पुग्नुपर्ने हुन्छ। ल यहाँदेखि लागौँ ल,
Let's go.
Let's go.
त्यस्तो जानुपर्छ।
ल ल हामी चाहिँ डेमाको घर आइपुगिसकेको छौँ है। यहाँ हाम्रो डेमा चाहिँ घाममा डेमा नगर्नु त्यस्तो। ल हामी चाहिँ यहाँ डाँडातिर लागेको ड्रागन फ्रुट खानलाई।
कति भइसक्यो
चिन्डे डाँडा कस्तो राम्रो बनाएछ यहाँ त, कतिवटा 9वटा पिल्लर काटेको। कस्तो राम्रो, यो घरबाट चाहिँ लास्टै राम्रो भ्यू देख्ने रहेछ। अब आमै यहाँ त डबल डबल छ त पिल्लर त, के खालके हो। राम्रो धरान खतरा, ऊ तलबाट चाहिँ राम्रो देख्छ होला हौ।
अलिकति न त्यहाँ गएर आएर
ड्रागन फ्रुटमा हौ पहिला म त उता गइहाल्नु मन लाग्यो क्या, कस्तो राम्रो देखिरहेको छ नि त। वाउ कस्तो राम्रो देखेको धरान त। आमा घामले पोले पनि यो हावाले यस्तो आनन्द दियो कि कुरै नगरौँ। कस्तो राम्रो देखेको। अहिले जान्छ फेरि सौगातहरू। हामी पनि बिक्री गरिदिउँ भनेर यहाँ भिडियो बनाउनु आएको त के साह्रो हौ।
बिक्री गर्ने गरी भए पो त नि, खानु गर्ने त ठिक्क हुन्छ नि।
लौका पनि अघि भर्खर आएको त।
हामी सँगसँगै आइपुगेको त नि।
अँ
ए पछाडि पछाडि
खोइ हामीलाई 2 केजी।
के को 2 केजी हौ यहाँ खानु
ल कस्तो राम्रो
हाफ हाफ 2 केजी
वाउ पुरानो सौगात भिल्ला।
बोटमै फुटिगएछ क्या।
काउली भिल्ला होइन सौगाते भिल्लामा यस्तो पाउँछ, यस्तो के के फ्रुट भन्नु,
ए
कस्तो ठुल्ठुलो कस्तो राम्रो क्या। अनि देऊ न 2 केजी,
2 केजी अहिले पुग्यो भने राखिदिन्छु तल उयो मान्छे यहीँनिर
बोजूले खाने अरे हौ। अँ पैसा दिएर पठाएछ
पैसा दिएर पठाइरहेको छ बुढी मान्छे।
बोजूलाई एउटा लगिदिनु नि त, बोजूलाई पनि दिनु,
ल। अनि त्यो सिधैमा एउटा दुइटा गर्दै खानु हामी चाहिँ।
बोजूलाई लगिदिनु होइन, सबै एउटा एउटा सबैलाई बाँडेर
ल धन्यवाद, मैले त यत्रो पाएँ।
तल्लो घर माथिल्लो घर।
तर कस्तो राम्रो कलर ठुल्ठुलो पनि फलेछ हौ। म मेरै खान्छु ल। ए मेरो कति राम्रो छ, म त कसम यो त यस्तो मिठो कलर लाग्यो कि यो लिचीलाई राम्ररी उयो हाल्दैछ त। ए किच्चीलाई माटो किच्ची किच्ची यस्तो दामी लाग्यो कि उयो। वा यहाँबाट त भ्यू त बब्बाल देख्छ यार। ए नाति केटाले चाहिँ यत्रो यत्रो हामीलाई फ्रीमै दियो है, किन्नु गएको।
यत्तिकै दियो। अगाइरहेको लास्टै क्या, यस्तो राम्रो छ है। तिम्रो भन्दा ठुलो रहेछ क्या मेरो, सानो सानो आम्मामा
ठुलो ठुलो त ठुलो सानो भएको थियो। आमा कति धेरै लिची भनेर है तपाईँले लिची भनेर किची कति धेरै झरेको हो यहाँ, कति मिठो लाग्छ पनि खान सक्दिनँ अब त म।
किची।
कहाँ धेरै झरेको हो पाकेर, चराहरूले पनि खाइ भ्याउँदैन क्या हौ यो।
लास्टै मिठो
यो त बेस्ट हो त यो त।
लिची, मिठो हुन्छ त, सुतिँदैन त हौ।
लगेर जुस बनाइदिनु पऱ्यो घरमा नानीहरूलाई।
के भेला पार्नै गाह्रो छ रहेछ टन्नै नि।
कस्तो धेरै पाकेको छ
यहाँ चाहिँ म्युजिक भिडियोहरू बनाउँदा चाहिँ बब्बालै हुन्छ है, मान्छेहरूले नदेखेको हो कि किन है।
यहाँ,
यस्तो राम्रो सिन छ हौ, म त यस्तो लोभ लाग्छ हौ यहाँ त। कम्ता राम्रो होइन हौ। ए भुइँभरि पाकेर झरेछ लिची, लिची अरे हौ किची त, ओहो किची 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 कसलाई मनपर्छ यो किची त, ओहो गम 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 खाइदिनु मन लाग्ने नि।
कस्तो धेरै पाकेको छ क्या आम्मामा, कस्तो धेरै झरेको छ क्या भुइँभरि हेर्नु न।
यत्रो खायो अनि फेरि के के खानु हौ, सबै यस्तो पिङ्क कलरकोहरू र रेड कलरकोहरू फ्रुटहरू मात्रै पाएँ त। आगर
नै प्लिज मलाई कस्तो भयो।
यम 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 गर्दै खानु भने हो।
ओइ कस्तो जिउमै झऱ्यो क्या, टाउकोमै झऱ्यो
मेरो त आधी केजी जत्रो थियो क्या हो।
बेसी पाकेर क्या आमा, कस्तो धेरै क्या।
सबै लाग्यो थुथुनाभरि, बच्चा जस्तै हेर न,
छ्या
थुथुना भएर अब यस्तै छ नि यो। यम यम। अब चाहिँ अब यो खाने। यो झन् रसिलो।
यो झन् रसिलो छ, यो किच्ची झन् रसिलो छ।
यहीँ छ होइन, यहीँ टिप्यो।
एकछिन भित्र राख्नु भएन
बाँदर जस्तै देखेँ म त। डेमा भेट्न आएको खाँदै बस्दैन। फु कस्तो धेरै पाकेको छ क्या, आमामामा। पाकेको त कुरै नगरौँ, कति धेरै पाकेको छ।
त्यसो बाटीहरूले नै नखाएको हौ यो,
अझैको बच्चाहरू खाँदैन क्या त, हाम्रो पालाको जस्तो हुँदैन।
चिनी भए पो खान्छ।
हामी पहिला है कति खान्थ्यौँ,
मलाई लास्टमा मनपर्ने क्या त्यो।
म फेरि यसको बोक्रा खाँदिनँ नि।
बुझिन कसले खान्छ बोक्रा, सट्ट चुस्ने फुटाएर।
फालिदिने,
अँ
मिठो भयो।
कस्तो झरेको बेला त टिप्दैछु त म, किन झरेको हौ बाठो भएर।
लाने हो टिपेर, ल म पनि टिपिदिन्छु।
यस
ल हामी चाहिँ घर आइपुग्यौँ किची खाएर। तपाईँलाई यो सौगात चाहिँ पठाइदिएको, यो पैसा ऊ केजीमा छैन अरे, यो एउटा बोजूलाई भनेर अनि हामीले एउटा खायौँ।
गरिब म
अनि यहाँ यो पनि यति टिपेर खानुहुन्छ त्यसमा यो ल खानु।
उता किचिनी के खुट्टा खुट्टा
ल इटेमा एक पाटा खानु तान्नु है। ल अँ भयो, एउटाको बनाऊ ल।
ओ आदि आदि खाने
मैले
मिना म कामा उठ्नु सेना कुन हाजिर
दाजुहरू पनि त्यही काम गर्छ, सबैजना काम गर्दैछ त्यही।
मोडा कामा सबै छोरा मान्छे छोरी मान्छे सबै कुलुङमा मया काम।
छोरी मान्छेहरू पनि को को थियो दिदी?
मिठो है डेमा, हेर्दै राम्रो क्या। शीतल हुन्थ्यो क्या यहाँ भयो भने चाहिँ, उखालेन भने त फेरि
माटो कम्रो भएको छ।
भिजेर।
के वृक्षारोपण हो?
वृक्षारोपण गरेको
आँप पनि रोपिदिनु पर्ने क्या जीवनमा चाहिँ एउटा आँप रोप्नुपर्छ अरे भनेको सुने मैले एउटा मकै पनि रोपेको छुइनँ अहिलेसम्म।
खालि भन्छ, खालि त्यही भन्छ होइन, तिम्रो थेगो हो त्यो।
एउटा आँप रोप्नु अरे, एउटा निम रोप्नु अरे, एउटा अनि के पो रोप्नु भएको?
उता माथि काल्लामा रोप्दा हुन्छ त ल्याएर, काल्लामा रोप्नु त दिइहाल्छ डेमाले। काल्लामा रोप्नु कि अनि माथिल्लोपट्टिबाट टिपी खानु पनि सजिलो हुन्छ। दुइटै एकै ठाउँ रोपिदिनु होला भाइ, एउटा कहाँ रोपिदिनु,
दुइटा झ्याङ हो।
एकै ठाउँ रोपिदिउँ ल दुइटै।
हुन्छ
जेसुकै होस्, घ्वाप्प पसेको यति अब अहिले त।
ल, यहाँ वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। ताली लाउनु होला दर्शकवृन्दहरूले
अरे यहाँ अनुहार नखिच है, यहाँ अनुहारमा कट्टु देखिसक्यो त।
ताली लगाइदिनु होला यहाँ सविता लिम्बूलाई। उकालो पर हुर्काइदिइरहेको हुन्छ।
मर्ने चान्सेस त छैन यता मजाले।
नो नो वे, क्या मर्छ। आज मिति 2082 साल असार महिनाको 12 गते बिहिबार। आज बिहिबारको के भएर बिहिबारको दिन यहाँ एभोकाडो सराएको छ। हेरौँ कति वर्ष लाग्दैछ फल्नु।
फलेन भने चाहिँ
फलेर अनि सक्यो, दाउरा बाल्नुपर्छ।
फुल रोप न क्यामराम्यान, के साह्रो क्यामराम्यान भएको
म त यस्तो धर्माती काम गर्नु मन लाग्दैन हौ, पाप गर्नु मात्रै मन लाग्छ मलाई त।
रोप्नु पर्छ अरे म त भन्छ।
पाप गर्नु मात्रै मन लाग्छ मलाई।
क्यामेरा चाहिँ मार न हौ, मार त
यो चाहिँ धर्माती काम हो क्या, यो भनेको धर्मको काम हो। त्यो त तपाईँ चुडाउनु भएको अघि उयो उतिनीहरू पनि हो, उतिनीहरू पनि हो, उतिनीहरू पनि
जागिहाल्छ क्या यो तितेपातीको प्रजाति त। अँ बुस्सी हुन्छ, बुस्सी हुन्छ नि त। सबै मैले
अलिक चकचके हो तपाईँ त,
बुस्सी बनाउने ल क्या, दामी हुन्छ पछि बाक्लो।
सबै पहेँलो भयो नि। त्यो सयपत्रीको माला थियो, त्यो बोकेर आउँछु सोच्दैछु कि मैले चाहिँ।
आएर के गर्नु अहिले पछि
यसै फ्याँक्दै भने उम्रिन्छ, दिमाग आफै सारिहाल्छ नि त्यो त्यतिखेर।
ढिलो हुन्छ, डेमाले आफै सारिहाल्छ।
मात्रै आउँछ, यहाँ आउँछ 4 बजे,
अहिले 2 बज्यो।
3:30 4 बज्नु
3:30 भयो। अब घाम साह्रो छ हौ, कसरी जानु हौ? ल अब ओह्रालो लाग्नुपर्छ।
खेलिँदै फलिँदै जानुपर्छ।
सबै भिज्यो क्या लुगा।
सुक्छ 4 बजे घाम लाग्यो भने।
अनि किन चुप लागेर आउनु आफ्नै घरमा? खाना आयो, भात पकायो, खायो।
माइलीबाट चाहिन्छ राख्ने छोड्यो 20 किलो रहेछ
तेल छ होइन डेमा? न त ल्याइदिन्छु।
छ तेल
ल त्यसो
चिनी
छ चिनी छ।
सलाई मात्रै पठाइदिन्छु।
म खाँदिनँ, सलाई मात्रै माड सलाई सकेछ।
ल हामी चाहिँ अब डेमाकोबाट लाग्नु आँटेको। साह्रो घाम भयो। लु लु निस्कौँ ल।
चिनी को खान्छ चिया? चिनी आसे 20 किलो ल्याएको
कालो चस्मा लगाएर जानुपर्छ अब, कालो चस्मा।
कहिले कहिले अनि सडे आउने जाने गर्नु कागती
बाटो उयो भएर डेमा नआएको।
अनि थुप्रो बोकेर नआउनु,
त्यो आँप एउटा एउटा फ्रिजबाट झिकेर खानु कि चिसो शीतल हुन्छ।
दाल भात पकायो खायो भइहाल्यो।
हाम्रो डेमाले यत्रो यत्रो मकै बनाउनु भएको छ है। कति अल्को भएको मकै होइन, अल्को अल्को भएको। कति सफा छ आकाश आज। ल हाम्रो घोडा यहाँ छ।
मकै यति माग छर्नु लाउने थिएँ बसी बसी
ए मल छैन डेमा, फल्दैन, ऊ बोट मात्र यत्रो यत्रो भयो।
लकडी लिने आएन यो छोटुहरू लकडी खोइ न बेचेर आएको गरे लाउरे।
छट्टुहरू, यो छट्टुहरू कहाँ गएछ त? रहेछ हौ यिनीहरू।
ल ल अब हामी चाहिँ घर गएको।
कस्तो राम्रो वेदर, कहाँ छ घर? घामले
हाम्रो घर चाहिँ त्यहाँको बिचको छेउमा कता छ कता छ।
घर खस्नु थाल्यो भने त उयो। मामा यो त बगर बरु राम्रो होला यार। यो बाटो त, यो बाटो कहाँ कस्तै राम्रो हो, मस्तै राम्रो है।
साँच्चै राम्रो प्रकृति हो, राम्रो अरे क्या।
कति राम्रो देखेको। कुखुरा खाने बेला भयो क्या सौगातको।
गनाएकै छैन।
ओ यत्रो त छ, मारिहाल्छ। एक एक केजी लैजाऊँ।
लैजाउँ,
राम्रो त राम्रो नि,
राम्रो फ्रेस छ बोटको।
केजीको चाहिँ कता दिनुपर्छ। यो बाटो कहाँ जाने हो?
हाम्रो घरको बाटो जाने हो,
गीत त हाम्रो दुई सुनेर त मान्छे ढल्छ होला त।
किन जाउँ म पनि जान्छु, आऊ आऊ म पनि आउँछु।
म पनि जान्छु।
यहाँ चाहिँ गाडी खोला बब्बाल छङ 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 गर्दैछ। यहाँ चाहिँ अब हामी चाँडै आउनेवाला छौँ,
अलि चाँडै आउनेवाला छु भन्छ। अस्ति पनि पर बेलुका रिसोर्ट पनि चाँडै आउनेवाला छु भन्छ।
चाँडै। अनि बेलुका यसरी पनि जाने त हो नि अब।
नर्सरी यहाँ साह्रै छ है। नर्सरी
अब के
बाटो हेर न, यहाँको बाटो, यहाँको अवस्था कस्तो छ। ए यहाँ ओभर ठुलो बेलुन राखेको छ है।
आगा नै पुगेको छ तर पुग्न पनि हो नि।
ए घर त झर्नु आँटेछ नि त। यसलाई चाहिँ अलिक वृक्षारोपण पनि गर्नुपर्ने, राम्रो जरा आउन आँट्यो कि।
ओइ ओइ ओइ
यहाँ पनि धस्केछ
धेरै धस्केको यहाँ त आम्बो।
डरके आगे जिते भन्दैछ।
स्पोर्ट बाइक लिएर बुटुक टुक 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 उड्नु पऱ्यो, बबाल मजा आउँछ होला नि। सुरक्षा होला त।
तिमीलाई म उडाइदिन्थेँ हौ।
कम्मरमा बेल्ट बाँधियो अरे, त्यति नगर्दा त झरिहाल्छु होला नि त म। सुरक्षा सेफ्टी बेल्ट यहाँ कमाउन एउटा छातीमा एउटा दुइटा त बाँध्नै पर्छ।
बच्चालाई बोकेको छ हिजो भाटभटेनीको बोकिरहेको छ नि एउटा।
अँ त्यस्तरी नै, नभए त मेरो चान्सेसै हुँदैन बच्ने। यहाँ यस्तो डेन्जर बाटो छ।
यी कमेरो माटोको भिर देख्यौ?
देखियो देखियो
देखियो देखियो।
देखियो हामीले देखियो।
ए यहाँ त तर बाटो बन्द हो क्या हो?
ल्या होइन ल, बाबा जस्तो बाटो बन्द थियो भने त हाम्रो त अनि छैन।
म त कसम बाटो बन्द हो क्या।
हामी 3 घन्टा जाममा बसाएको थियो, मजा आउँछ त नि अन्त।
3 घन्टा जाममा बस्दा। ए यहाँ उयो बन्द नि ड्रेन। खतरा खतरा
उही सिसो जाम जाउँ यसको।
खतरा बाटो पार भयो नि, सबसे डेन्जर बाटो।
सबसे डेन्जर एरिया नि हो नि।
यो पनि झर्न आँटेको हेर न, यो गेबिङ लगाउनु गइसकेको।
गइसकेको है कहिलेदेखि बेर आएर
यहाँको माटै त्यस्तो छ क्या, बलौटे माटो धस्किहाल्छ क्या। त्यही भएर पछि त्यो चिन्डे डाँडामा चाहिँ कतिको दबाई हुन्छ कि हुँदैन होला है, त्यो पनि धस्किहाल्छ।
चिन्ने त अहिलेसम्म भएको छैन।
होइन, माटो त यही हो नि त। त्यसको वरिपरि त अहिलेसम्म पहिरो गएको छैन। अब उहिलेदेखि
यो चाहिँ डेन्जरै भएको क्या काली खोला। हेर्नु त, काली खोलाको त्यो डिल सबै झरेको हो। डिल थियो नि त, हेर त,
हेर न खोलाको स्वरूपै चेन्ज भएछ।
बाटै फेरे।
माथि हेर त, कमेर माटोको बाटो,
अनि यो डङ्गै गएको छ नि।
खोला त हेर न कस्तो भयो। त्यो त माथि माथि पुग्दैछ क्या,
कस्तो यता नि आमा ठुलो नै आएको नि हौ, कस्तो ठुलो बाढी आएको छ नि।
पाइपहरू सब बगाएर लगेछ नि।
घरै झन् नमाइदिएछ त अरे नि हो।
बाटो त यहाँसम्म चाहिँ ठुलै लिएको है,
हिरो नि यहाँसम्म त बाटो त।
के का फिल्ली।
अब बनेपछिको कुरा क्या,
घाम छ
बनेपछि त पिल्लिले हो नि त। हेर्नु
भन्छ होला नि।
पिल्ले हुन्छ नि त।
ओ ड्रागन फ्रुट पनि फुट्यो होला यार,
फुटो फुटो च्याप्टेर तपाईँ र मेरो बिचमा परेर
अगाडि झुन्डाउनु पर्छ। तल तल यहाँदेखि बनाऊ न, ऊ तल हेर न स्विमिङ खेल्ने बनाउँदैछ केटाहरूले। ए थुप्रो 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 रहेछ, दुईवटा
स्विमिङ पुल त बब्बालै हुँदैछ। माथि दामी छ त अनि। ल आउने अब।
दुईवटा रहेछ नि।
बबाल रहेछ माथि त। लु
पोल्छ क्या तर घामले।